देशकै सङ्घीय राजधानी र त्यसमाथि पनि काठमाडौँको मुटु मानिने निर्वाचन क्षेत्र नम्बर १ मा चुनावी माहौल निकै गरमराएको छ। यति बेला देशभर विभिन्न खालका चुनावी गतिविधि भइरहेका बेला राजनीतिक दल र तिनका नाम चलेका उम्मेद्वारका कारण काठमाडौँ १ सर्वाधिक चासोको क्षेत्र बनेको हो। मदन भण्डारीले कृष्णप्रसाद भट्टराई किसुनजीलाई हराएको र एमालेको गढ मानिने यस क्षेत्रमा तत्कालीन कम्युनिस्टका प्रखर नेता प्रदीप नेपाललाई हराएर प्रकाशमान सिंहले काङ्ग्रेसको किल्ला बनाउन सफल भएको इतिहास यस क्षेत्रसँग छ। एमालेको गढमा 2064 सालदेखि 2079सम्म लगातार 4 पटक चुनाव जित्दै आएको काङ्ग्रेसको विरासत जोगाउन यसपटक काङ्ग्रेसले युवा उम्मेद्वार प्रबल थापा छेत्रीलाई चुनावी मैदानमा उतारेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कमल थापाका आफ्नै भान्जा र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्कीका ज्वाइँ समेत रहेका प्रबलले यसको पनि फाइदा उठाउने आकलन भइरहेको छ। प्रशासकीय पदमा रहेकाहरूको बाक्लो बसोबास भएको हुँदा त्यसको केही प्रभाव चुनावमा पनि देखिने सम्भावना छ। तर काङ्ग्रेसको तत्कालीन संस्थापन पक्षका सात भाइ भित्रै पर्ने प्रकाशमानहरूसँगै विद्रोह गर्दै टिकट हात पारेका प्रबललाई प्रकाशमानकै सहयोगको भर पर्नुपर्ने अवस्था छ। चाक्सेबारी पुगेर उनले प्रकाशमान आफूसँगै रहेको सन्देश दिन खोजे पनि यदि प्रकाशमानले खुलेरै आशीर्वाद नदिने हो भने प्रबलका लागि त्यो विद्रोह नै घातक बन्न सक्ने देखिन्छ।
मैले मतदाताहरूमा एकदमै उत्साह पाएको छु। हामीले एकदमै अहिले खोजेको, अहिले यो देशले नै खोजिरहेको अवस्थामा यो दुईटै पुस्तालाई मिलाएर लिएर जान सक्ने एउटा क्षमतावान, एउटा चाहिँ नि यही ठाउँमा हुर्केको, यही ठाउँमा बढेको उम्मेदवार को रूपमा पाएको, यहीँ खेलेको, यहीँ गरेर अब यो क्षेत्रलाई हामीले उहाँलाई मतदान गरेर हामीले यो क्षेत्रको प्रतिनिधिका रूपमा हाउसमा पुर्याउन सक्छौँ भनेर उहाँहरू उत्साहित हुनुहुन्छ। मेरो राजनीति आदरणीय नेता प्रकाशमान सिंहज्यूबाटै भएको हो। मैले त्यहीँबाट सबै कुराहरू, उहाँकै अनुशासन, उहाँकै सङ्गठन मैले त्यहीँबाट सिकेको हुँ र मलाई लाग्छ यो कुनै पनि त्यो बाहिर भएको जस्तो, तपाईँहरूले सुन्नुभएको जस्तो कहीँ पनि छैन। उहाँकै सहमतिमा मेरो उम्मेदवारी भएको हो।
गएको दुई निर्वाचनमा राम्रो जनमत प्राप्त गर्न सफल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका रवीन्द्र मिश्रले तेस्रो पटक पनि यही क्षेत्र नम्बर १लाई नै रोजेका छन्। 2074को पहिलो निर्वाचनमा विवेकशील नेपालबाट उठेर 818 मतान्तरले प्रकाशमानसँग पराजित हुँदा दोस्रो पटक पनि उनै प्रकाशमान नै रवीन्द्रको बाधक बने। 2074मा प्रकाशमानले 10,936 मत प्राप्त गर्दा रवीन्द्रले 10,118 मत प्राप्त गरेका थिए। दोस्रो पटक 2079को चुनावमा दल फेरेर राष्ट्रिय प्रजातन्त्र पार्टी रोजे पनि क्षेत्र नम्बर १बाटै भिडेका उनले 7,018 मत पाए, तर 125 मतको झिनो अन्तरले फेरि पनि हारको स्वाद चाखे। दुई पटक हारिसकेका उनी अब तेस्रो प्रयासमा लागि पर्दा मतदाता रिझाउन भरपूर प्रयत्न गरिरहेका छन्। विचारभन्दा देश ठुलो भन्ने मुद्दा उठाउँदै आएका रवीन्द्र अरूभन्दा पृथक तरिकाले चुनावी प्रचार प्रसारमा लागि परेका छन्। धेरैले सामाजिक सञ्जाललाई प्राथमिकतामा राख्दा उनी भने चिया चौतारी पुगेरै मतदातासँग प्रत्यक्ष भेटेर भोट मागिरहेका छन्। तर यसपटक केही आशावादी देखिएका मिश्रका प्रतिस्पर्धी प्रबल राप्रपाका नेता कमल थापाकै नातेदार समेत हुँदा उनलाई पार्टीभित्रैका कमल पक्षबाट घात हुन सक्नेमा उनी सतर्क छन्।
भोट केमा? काठमाडौँ क्षेत्र नम्बर १बाट कसलाई जिताउने?
डेमोक्रेसीको फ्रेमवर्कभित्र राजनीतिक दलहरू, आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरू र परम्परागत शक्तिको प्रतीकको रूपमा राज संस्थालाई एक ठाउँमा ल्याउनै पर्छ, नत्र यो देशको अस्तित्व नै सङ्कटमा पर्छ भन्ने मेरो धारणा।
संयोग कस्तो मिलेको छ भने मिश्रले नै नेपाली राजनीतिमा चिनाएकी रन्जु दर्शना पनि यसै क्षेत्रबाट चुनावमा होमिएकी छन्। विवेकशील नेपालबाट 2074को स्थानीय निर्वाचनमा मिश्रले नै काठमाडौँ महानगरपालिकाको प्रमुखमा दर्शनालाई अघि सारेर उनको राजनीतिक यात्रा सुरु गराएका थिए। यस आधारमा दर्शनालाई मिश्रकै शिष्य भन्दा अन्याय नहोला। विवेकशील साझालाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा विलय गराएर रासोपाको समानुपातिकबाट नाम झिक्दै दर्शना प्रत्यक्ष चुनाव लड्न मैदानमा उत्रिएकी हुन्। गएको निर्वाचनमा रासोपाको उम्मेद्वार रहेका पुकार बमले 4155 मत प्राप्त गरेका थिए। तर बमले यसपटक 1 नम्बर क्षेत्र छोडेर काठमाडौँ 4लाई रोज्दा रन्जुले एकबाट लड्ने अवसर पाएकी हुन्। सतीले सरापेको नभई सतीले बचाएको देश बनाउनु पर्ने भन्दै गर्भवती अवस्थामै मत माग्न हिँडेकी उनलाई मतदाताले दही चिउरा खुवाएरै हौसला बढाइरहेका छन्।
यो सतीले सरापेको देश होइन, देवीले बचाएको देश बनाउनु छ र महिलाहरू जुनसुकै अवस्थामा जसोसुकै कठिन परिस्थितिमा जे पनि गर्न सकिन्छ, सक्छौँ भनेर पनि आएको छौँ।
प्रकाशमानले भत्काएको एमालेको गढ फर्काउने प्रयासमा मोहनराज रेग्मी छन्। 2048देखि 2056 सालसम्म काठमाडौँ 1मा रहेको एमालेको पुरानो विरासतलाई पुनः स्थापित गर्न एमाले रेग्मीलाई रोजेको हो। रेग्मी पुरानो दबदबा कायम गर्न चुनावी अभियानमा जुटिसकेका छन्। सुकुम्बासी बस्ती समस्यालाई मुद्दा बनाएर चुनावमा होमिएका उनले जेन्जी आन्दोलनपछि पार्टी र नेतृत्वले आलोचना खेपिरहँदा युवाहरूसँगको संवादलाई पनि प्राथमिकतामा राखेका छन्। गएको निर्वाचनमा राष्ट्रिय युवा सङ्घका पूर्व अध्यक्ष किरण पौडेल उम्मेद्वार बन्दा 3532 मत प्राप्त गरेको एमालेलाई पुरानो विरासत फर्काउन दोब्बरभन्दा पनि बढी मत ल्याउनु पर्ने चुनौती छ।
बस्तीको व्यवस्थापनको कुरामा हाम्रो पार्टीले धेरै लामो समयदेखि योजना बनाएर आइरहेको छ, तर निष्कासमा पुर्याउन सकेको छैन। प्रयत्न हामीले धेरै वर्षदेखि गरिरहेको छौँ। भर्खरै पनि एउटा भूमिहीन साथीहरूको एउटा आयोग बनाएर काम धेरै अगाडि थालेको थियो। लालपूजा मानेदेखि सब व्यवस्थापन थालिसकेको थियो, त्यो आयोगै खारेज गरिदियो सरकारले। र हाम्रो पार्टीले घोषणापत्र तयार गर्दैछ। देशभरिका भूमिहीन साथीहरूको लागि यो समस्यालाई समाधान गर्न हाम्रो पार्टीले उच्च प्राथमिकता साथ योजना बनाएर अगाडि बढेको कुरा कहीँ छिपेको छैन। त्यो घोषणापत्र पनि हामी यहाँ लिएर आउँछौँ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाले पत्रकारिता पृष्ठभूमिकी मेनुका भण्डारीलाई उम्मेदवारी बनाएको छ। मेनुका भण्डारी लगायत राजनीतिक दलहरूबाट 29 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। सानो भूगोल तर ठूलो सङ्ख्यामा मतदाता रहेको यस क्षेत्रमा काठमाडौँ महानगरपालिकाभित्रका 4वटा वडाहरू पर्दछन्। वडा नम्बर 10, 11, 29 र 31 गरेर करिब 48,489 हाराहारीमा मतदाताहरू रहेका छन्। 4 मध्ये 29 बाहेक अन्य 3वटै वडामा सुकुम्बासीहरूको समस्या रहँदा यहाँ झन्डै 2500 सुकुम्बासी रहेको अनुमान छ। विशेषतः बागमती किनार हुँदै थापाथलीसम्मका सुकुम्बासी बस्ती हुँदा रेग्मीको जस्तै अन्य उम्मेद्वारहरूको एजेन्डा पनि सुकुम्बासीको समस्या समाधान नै रहेको छ। हुकुमबासीदेखि सुकुम्बासीसम्मको भोट रहेको यहाँ हरेक निर्वाचनमा उठ्ने मुख्य विषय नै सुकुम्बासी समस्या हो, जुन यहाँको भोट बैङ्क जस्तै बनेको छ। यो क्षेत्रमा पुरानो बानेश्वर, नयाँ बानेश्वर, बुद्धनगर, शान्तिनगर, मिनभवन, शङ्खमूल, मैतीदेवी, अनामनगर, त्रिपुरेश्वर, दिल्ली बजार, थापाथली, माइतीघर, भोटेबहाल लगायतका क्षेत्रहरू पर्दछन्। काठमाडौँ क्षेत्र नम्बर 1 को यो चुनावी महासङ्ग्राम केवल उम्मेद्वारहरूको हार जितमा मात्रै सीमित छैन। यसले परम्परागत राजनीतिक विरासत र उदाउँदो वैकल्पिक शक्तिहरू बीचको जनमत परीक्षण गर्नेछ। अब हेर्न बाँकी छ, मुटु मानिने यो क्षेत्रले पुरानै विरासतलाई निरन्तरता दिन्छ वा नयाँ इतिहास रच्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।